नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले सरकारले 753वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको बताउनुभयो। उहाँले वैद्यखानाले माग पूरा गर्न सके बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द गर्ने बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले औषधिको उत्पादन बढाए बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि, यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन। तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन, त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ। हामीले निर्यात गर्ने क्षमता बढायौँ भने यो संस्था एकदमै छिटो समृद्ध हुन्छ, यहाँ काम गर्नेहरूको सामाजिक प्रतिष्ठा बन्छ। अब अहिले त आयुर्वेदमा काम गर्ने भन्दा, वैद्यखानामा काम गर्ने भन्दा अन्यथा नमान्नु होला, ए समय सापेक्ष प्रविधि प्रयोग गर्ने मान्छे होइन रहेछ भनेर मान्छेले त्यसरी बुझ्ने स्थिति बनेको छ।
स्वास्थ्य मन्त्री पौडेलले सबै मिलेर वैद्यखाना बनाउने संकल्प गर्न आग्रह गर्नुभयो। उहाँले वैद्यखानालाई योगदान गर्ने क्षमताको विकास जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकताको कुरा गरेर मात्रै नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले विगतमा एकताको कुरा गर्दा मदन भण्डारी र माओवादी जनयुद्ध र अरू जनआन्दोलनका कुराहरूको पनि धेरै चर्चा गरेको भए पनि पर्याप्त नभएको बताउनुभयो। उहाँले अब आफै बदलिने र कम्युनिस्ट विचारधारामा हिँड्ने संकल्प गर्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले एकताको कुरा गरेर पनि धेरै हुने जस्तो आफूलाई नलागेको बताउनुभयो। उहाँले मिल्न मन हुने जति मिल्न सकिने र नमिल्नेहरूले पनि कार्यगत एकता विशेष मुद्दाहरूमा एकताबद्ध हुनुपर्ने बताउनुभयो।
हामी आफै आफैले सुरु गरौँ। अब यो एकताको कुरा भनेर पनि धेरै हुने मैले चाहिँ देखेको छैन। यहाँ अरू कमरेडले नि भन्नुभयो, मिल्ने जति मिलौँ ठिकै छ, नमिल्नेहरू कति मिल्न सकिने हो, केमा मिल्न सकिने हो, त्यतिमा मोर्चा बनाएर मिलौँ, त्यो पनि सकिँदैन। खास खास इस्युहरूमा कार्यगत एकता मिलौँ, तर मिल्नुपर्ने सबभन्दा ठुलो कुरा आफ्नै पार्टी कसरी सही विचारको आधारमा एकताबद्ध गर्ने र सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने सङ्कल्प गर्यो भने त्यहीँबाट अरूलाई पनि एकताबद्ध गर्ने प्रक्रियाको सुरुवात हुन सक्छ। इतिहासले, घटनाक्रमले तपाईँहरूलाई यही सिकायो। मैले आज, किनकि हिजो कम्युनिस्ट पार्टीको एकताको प्रस्ताव पनि मैले राखेँ, जनयुद्धको प्रस्ताव पनि मैले राखेँ, शान्ति सम्झौताको प्रस्ताव पनि मैले राखेर यी सबै अनुभवहरूको बीचबाट अहिले आएर हेर्दा आफैलाई पहिला क्रान्तिमा, समाजवादी क्रान्तिमा होम्ने दृढ वैचारिक र व्यवहारिक सङ्कल्प नगरी या त्यो विचारको विकास गर्नको लागि भगीरथ प्रयास नगरी अरूसँग मिलेर केही हुन्छ भन्ने कुराको कल्पनाले हामी कहीँ न कहीँ केही न केही विचलित विगतमा भयौँ। योसँग मिलेर छिटो होला कि उसँग मिलेर छिटो होला भनेर होइन, सही विचारको खोजी गरेर सही सङ्घर्षको सुरुवात गर्यो भने मिल्नुपर्ने मिल्दै जान्छन्, छाँटिनुपर्ने छाँटिँदै जान्छन्। यही कुरा वैज्ञानिक छ भन्ने निष्कर्ष हामीलाई इतिहासले सिकाएको छ।
अध्यक्ष प्रचण्डले आफ्ना विगतका कमी कमजोरीलाई सच्याएर अघि बढ्न आग्रह गर्नुभएको छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिजा प्रणाली लागू गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएका समस्याको सम्बन्धमा छलफल गर्दै राष्ट्रिय सभा सदस्य गौतमले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भन्दै सिमानामा पर्खा लगाउनु पर्ने बताउनुभयो। उहाँले सुपारी निर्यातको विषय सरकारले टुङ्ग्याउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै सरकारमा रहेका व्यक्तिहरूले नै तस्करहरूसँग मिलेर काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले खुला सिमाना बन्द गर्दै भिजा प्रणाली लागू गर्नुपर्नेमा जोड दिनुभयो।
अर्को कुरो भनेको कम्युनिस्ट पार्टीले यहाँ अवसरहरू पाएको छ, तर महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। त्याग, तपस्या, बलिदानको कीर्तिमान नै कायम गरेको छ र त्यो कीर्तिमान जुन कायम गरेको चिज नै हाम्रो पुँजी पनि हो, सम्पत्ति हो। तर हिजो आज अहिले चरम रूपमा व्यक्तिवाद हाबी भएको छ, स्वार्थी प्रवृत्ति हाबी भएको छ, म भाइ म पाएँ प्रवृत्ति, म भन्ने प्रवृत्ति हाबी भएको छ। मैले के पाएँबाट सुरु हुन्छ। त्यो जतिचोटि सरकारमा गयो भने पनि, जतिसुकै त्यो पदमा बसे पनि ऊ छोड्दै छोड्दैन। अनि त्यसपछि उसले काम राम्रो गर्छ या नराम्रो गर्नुहोस्, त्यसको राम्रो समीक्षा गरिँदैन। अझै हुँदा हुँदा त म देखिरहेको छु नेपालको राजनीतिमा पनि र कम्युनिस्ट आन्दोलनभित्र पनि यो भ्रष्टीकरणको प्रवृत्ति सबभन्दा प्रमुख समस्या हो। जबसम्म यो भ्रष्टीकरणका विरुद्धमा जुत्दैनौँ हामी, जबसम्म हामी यो भ्रष्टाचारका विरुद्धमा जुत्दैनौँ हामी, जबसम्म जनतालाई केन्द्रबिन्दुमा राखेर देशलाई अघि बढाउने कुरामा चल्दैनौँ हामी, तबसम्म जनताको विश्वास जित्न सक्दैनौँ। अवश्य नेपाली कम्युनिस्ट पार्टीहरूले, नेपाली कम्युनिस्ट आन्दोलनले लोकतन्त्रको पनि संवाहकको रूपमा आफ्नो स्थान बनाएको छ। लोकतन्त्रको रक्षा नेपालमा, गणतन्त्रको रक्षा नेपालमा कम्युनिस्टहरूले मात्रै गर्न सक्दछन् भन्ने एउटा विश्वास राखेको छ। तर अरू पनि होलान्, उनीहरूलाई पनि साथमा लिनुपर्छ।
राष्ट्रिय सभा सदस्य गौतमले मानिसको आवत जावत पनि तोकिएको भन्सार नाकाबाट मात्रै हुनुपर्ने बताउनुभयो। खुला सिमानाका कारण भारतबाट नेपालमा पसेर व्यक्ति हत्या समेत हुने गरेको भन्दै उहाँले स्वतन्त्र देशको अवस्था यस्तो हुनु नहुने बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूले नेपालमा उत्पादित सुपारी निर्यात गर्नुपर्ने भन्दै त्यसका निम्ति व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सुपारीको उत्पादन र निकासीका विषयमा भएको छलफल सम्बन्धमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले सुपारी निर्यातमा जोड दिएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले सुपारी खेतीले किसानको आर्थिक अवस्था उकास्ने भन्दै यसको निर्यात खोल्नुपर्ने बताउनुभयो। उहाँले यसका लागि समितिको तर्फबाट नीतिगत रूपमा गर्नुपर्ने काममा आफूहरू तत्पर रहेको बताउनुभयो।
खास गरेर सरकारले नै राम्ररी ध्यान दियो भने अब सभापति हामी समितिका सदस्यले गर्नु परिहाल्यो, गर्छौँ त हुनु पनि पर्यो। एउटा किसानको यो पनि एउटा आर्थिक स्थिति उम्काउने कुरो हो र किसानहरूलाई सुपारीले निकै फाइदा गर्छ भने यसलाई किन नगर्ने। तर अब अहिले वामदेव मान्यज्यूले भन्नुभयो ठिकै हो, तर यही सुपारीले गर्दाखेरि काहीँ मोदीजी रिसाउने हो नि भन्ने डर पनि छ। यही सुपारीको लाभ हाम्रो बाटो बन्द अब अहिले नभएको भिसा सिस्टम गरेर यति मात्र होला भन्ने चिन्ता हो। अरू त अब ठिकै छ, कसरी गर्छ सरकारले गरोस्, अब हामी त समितिबाट तत्पर नै छौँ।
राष्ट्रिय सभा सदस्य विष्णुबहादुर विश्वकर्माले सुपारीको सहज ढंगले निर्यात गर्नुपर्ने बताउनुभयो। उहाँले किसानलाई बाधा पुर्याउन नहुने भन्दै निकास दिनुपर्नेमा जोड दिनुभयो।
नेपाल भारतको सिमाना खुल्ला छ। यसो हुँदाखेरि पनि हाम्रा थुप्रै समस्याहरू छन्। यी समस्या केवल यो निर्यातको लागि मात्रै होइन कि मान्छेको हत्यासम्मका ठुल्ठुला ती अपराधीकरणहरू पनि भएको देखिन्छ। यसो हुँदाखेरि भारत स्वतन्त्र भइसकेपछि पाकिस्तान र बङ्गलादेश भारत एउटै देश हो, पछि छुट्टिए, तर ती एउटै देश भएका पनि सिमाना खुल्ला छैन। तर हामी परम्परादेखि छुट्टा छुट्टै आफ्नै अस्तित्व भएका मुलुक हौँ, तर सिमाना खुल्ला छ। यसले पनि थुप्रै किसिमका समस्याहरू निम्त्याइरहेकै छ। यसो हुँदाखेरि यी कुरा छँदैछन्।
मैले अहिले जुन मिटिङ भइरहेको छ, जुन समस्या यहाँ आएको छ र छलफल भइरहेको छ, यो हेर्दाखेरि हाम्रो किसानलाई निकास त दिनुपर्छ नि। हामीले आयात मात्रै गर्ने, निर्यात नगर्ने हो भने अनि यो देशको उपभोग लाग्ने बाटो अथवा नीति बाटो त्यो तय कहिले होला? त्यसो हुँदाखेरि हामीले किसानलाई, हाम्रो किसानलाई सहज ढङ्गबाट निर्यात गर्ने ढङ्गबाट हामीले अगाडि बढ्नुपर्छ, होइन? केवल हामीले हाम्रो किसानलाई होइन बाधा पुर्याइरहने, जो हामी सरकारमा बस्ने अथवा राज्यको माथिल्लो निकायमा बस्ने राज्यमा चाहिँ नीति निर्माणकर्ताहरूले निकास नदिने हो भने हाम्रो किसानले निकास कहिले पाउँछन्, कहाँबाट अपेक्षा गर्छन् त?
राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले सुपारी निर्यातको सम्बन्धमा गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने बताउनु भएको छ। उहाँले यसको विषयमा सरकारका विभिन्न सरोकारवाला मन्त्रालयहरूसँग र विज्ञहरूसँग छलफल गरेर मात्रै निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो।
हामीले यसको बारेमा अहिले गम्भीरतापूर्वक अध्ययन गरौँ भनेर हामीले छलफल चलाएका छौँ। हामीले निर्णयमा त एउटा निर्णयमा हामी पुग्नै पर्छ। यत्रो बहस भइसकेपछि एउटा निर्णयमा त पुग्नुपर्छ। तर विगतमा यो समितिले अब के निर्णय गरेको छ भने अब यो डिएनए परीक्षण गरेर मात्रै निष्कर्षमा पुग्नुपर्छ भन्ने निर्णय गरेको छ। हामीले एकजना कृषि वैज्ञानिकलाई पनि बोलायौँ योभन्दा पहिले, उहाँले भन्नुभयो यो सम्भव छ। आज मान्यज्यूहरूले पनि कुरा राख्नुभयो, यो त बेकार मुखले भन्छन् काम गर्दैनन् भन्ने कुरा पनि राख्नुभयो। उहाँले यो सम्भव छ डिएनए, पहिले त हामीले यो सुपारीको डिएनए परीक्षण कसरी गर्ने होला भन्ने हामीलाई लागेको थियो, तर उहाँले हाम्रै अगाडि भन्नुभयो कि सुपारीको पनि डिएनए परीक्षण गर्न सकिन्छ। हाम्रो नेपालको सुपारी राम्रो, अरू ठाउँबाट जो यहाँ आयात हुन्छ त्यो सुपारी नराम्रो भएको हुनाले मिसाएर बेचेको छन्। सभापतिज्यूले, माननीय सभापतिज्यूले भर्खर राख्नुभयो कि त्यहाँ 5 किलो सुपारी पनि पाइँदैन, सुपारी उत्पादन छ, सुपारी सबै बाहिर जान्छ भनेर राख्नुभयो। यसको निकास यो समितिमा आइसकेपछि हामीले गम्भीरतापूर्वक छलफल गरेर दिनुपर्छ भन्ने लाग्छ। तर त्योभन्दा पहिले हामीले यो कृषि विज्ञहरूसँग अलिक गम्भीरतापूर्वक सुझाव लिन जरुरी छ। अस्ति हामीले एकजना कृषि विज्ञ बोलाएको थियौँ, उहाँले यो हामी गर्न सक्छौँ भनेर भन्नुभएको छ। उहाँको नेतृत्व, त्यो कृषिको नेतृत्व आवश्यक परे अब कृषि मन्त्रीज्यूलाई पनि बोलाएर, सचिवज्यूलाई बोलाएर उहाँहरूका सुझावहरू पनि हामीले सुन्नुपर्छ। त्यस्तै प्रकारले उद्योग वाणिज्य महासङ्घ छ, उद्योग वाणिज्य महासङ्घका सुझावहरू लिने र गृह मन्त्रालयको सुझाव लिनु पर्यो। यहाँ राजस्व, आन्तरिक राजस्वसँग सम्बन्धित विषय पनि हो यो, अर्थ मन्त्रालयसँग र त्यसको साथमा आन्तरिक राजस्वसँग पनि सुझावहरू लिएर हामी स्पष्ट भएर यो निर्णय गर्दा ठिक हुन्छ। किनभने अब यो विषयहरू विवादमा आउने विषय हुन्, यो गम्भीरतापूर्वक हामी सबले लिनुपर्छ र मात्र एउटा निष्कर्षमा, एउटा निर्णयमा पुग्दा राम्रो होला भन्ने लाग्छ।
यस्तै राष्ट्रिय सभा सदस्य अञ्जना शाक्यले सुपारीको उत्पादन बढाउनु पर्ने र सही ढंगले निर्यात गर्नुपर्ने बताउनुभयो। उहाँले सुपारी खेतीलाई उद्योगको रूपमा विकास गर्न सके राष्ट्रकै सफलता हुने धारणा राख्नुभयो।
अब हामीले निर्णय गर्दाखेरि दुवै समितिले संयुक्त रूपमा निर्णय गर्नुपर्छ जस्तो लाग्छ। हुन त यो हाम्रो समितिले गरेका निर्णयहरूमा त्यसमा जवाफदेहिता हाम्रो पनि हुन आउँछ र त्यो निर्णय चाहिँ सभापतिज्यूले भन्नुभएको जस्तै गलत थियो कि थिएन भन्नलाई पनि त हामीले त्यसको अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो। र यो बुझ्नको लागि पनि हामीले सम्बन्धित निकायलाई, सरकारी निकाय सँगसँगै प्राइभेट सेक्टरहरू, किसानहरूसँग हामीले बस्न पाएका छैनौँ। यद्यपि हामीले अगाडि अर्थ मन्त्रालय बाँकी छ, कृषि मन्त्रालय र केही यो नार्कका विद्वानहरूलाई हामीले राखेर हामी छलफल गरिसकेका छौँ एक चरणमा। र अझ पनि यो छलफल अलिकति हुन आवश्यक छ, जसले गर्दा सही कुरा हामीले जनता सामु हामीले दिन सक्छौँ, सही सूचना हामीले दिन सक्छौँ, सही सूचना हामीले दिनु पनि पर्छ। र अब चाहिँ के लाग्छ भने उत्पादन हामीले बढाउनु नै पर्छ। यसलाई कृषिजन्य उद्योगको रूपमा हामीले सिर्जना गर्न सक्यो भने त्यो राष्ट्रको पनि सफलता हो। त्यसैले उत्पादन पनि बढाउनु पर्छ अनि निर्यात पनि त्यसको सही ढङ्गले अगाडि बढाउनु पर्छ। र यो दुइटै कुरा हुनको लागि यसमा सरकारले चनाखो भएर निरीक्षण पनि गर्नुपर्छ, समितिले पनि निरीक्षण गर्नुपर्छ, उत्पादन सही ढङ्गले भइराखेको छ कि छैन, त्यहाँ उहाँहरूलाई उत्पादन गर्दाखेरि अप्ठ्याराहरू के छन्, समस्याहरू के छन् भनेर बुझ्नु पनि पर्यो। यसको कति कुन ठाउँमा कुन कुन क्षेत्रमा अब अन्य अन्य जिल्लामा पनि उत्पादन गर्न सकिने रहेछ, बाँके बर्दियासम्म पनि गर्न सकिने भन्ने कुरा पनि उठाएपछि त्यसमा सरकारले, उद्योग मन्त्रालयले अथवा अर्थ मन्त्रालयले कसरी फेसिलिटेट गरिराखेको छ त उत्पादन गर्ने व्यक्तित्वहरूका लागि, किसानहरूका लागि र उद्योगहरूका लागि पनि।
यस्तै बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्माले सुपारीमा बिचौलियाले चलखेल गरिरहेका कारण किसानहरू समस्यामा परेको बताउनुभयो। उहाँले किसानले उत्पादन गरेको सुपारीले उचित बजार भाव पाउनुपर्ने बताउनुभयो। उहाँले सुपारी निर्यातमा देखिएको समस्या समाधान गर्नुपर्ने बताउनुभयो।
पर्दा अगाडिका विषयहरूमा हामी छलफल गरिरहेका छौँ। यहाँ धेरै कुराहरू उठे, मान्यज्यूहरूले पनि उठाउनुभयो। तर यसको पर्दा पछाडि के खेल चलिरहेको छ त्यसै यो 16 वर्षदेखि छलफलमा छैन। यो मलाई लागेको चिज किन भन्दाखेरि किसानले उत्पादन गरेका छन्, उनीहरूले बेच्न पाउँदैनन्। बिचौलियाले चाहिँ नि कारोबार गरिरहेछ तर भन्सार मार्फत गरिरहेको छैन। देशमा 1 किलो पनि पाइँदैन चाहिँ सुपारी उत्पादन हुने ठाउँमा, तर जान्छ कहाँ त्यो? अनि 10-12 हजार उत्पादन हुन्छ, 22-24 हजार मेट्रिक टन चाहिँ बिक्री हुन्छ सिधै। त्यसमा त चाहिँ बिचौलियाको चलखेल त पक्कै छ नि। त्यो बिचौलियाको कारणले यो चिज लट्किरहेको छ भन्ने चाहिँ नि मेरो आफ्नो चाहिँ बुझाइरह्यो, सायद म गलत पनि हुन सक्छु। त्यसैले यसले थप चाहिँ छलफल र थप अनुसन्धानको माग गर्दछ। छलफलको उठान भएको छ, यसलाई चाहिँ केही अध्ययन अझै चाहिँ गरेर हामीले एउटा टुङ्गोमा पुग्नुपर्छ। हाम्रा किसानहरू नमरुन्, हाम्रो उत्पादनले बजार भाउ पाओस् र जति पनि निकासी हुन्छ, बिक्री वितरण हुन्छ, भन्सार मार्फत होस् र राज्यको राजस्व पनि चाहिँ नमरोस्। त्यो किसिमले हामीले एउटा टुङ्गोमा पुर्याउँ यो छलफललाई। र बिचौलियाले किसान पनि मार्ने, सरकार पनि मार्ने, राज्यको चाहिँ भन्सार पनि चाहिँ गोलचक्करमा पर्ने किसिमले जुन किसिमको यो चाहिँ लिङ्गरिङ चलिरहेछ त्यसलाई हामीले समाधान गर्नुपर्छ। त्यतातिरबाट त्यो कोणबाट नहेरिकन यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा लोकतन्त्र र गणतन्त्रको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कम्युनिस्ट पार्टीहरूले लोकतन्त्रको पनि संवाहकको रूपमा आफ्नो स्थान बनाएको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीलाई परिवर्तनको संवाहकका रूपमा जनताले विश्वास गरेको बताउनुभयो। अध्यक्ष नेपालले नेपाल समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेको पनि बताउनुभयो। उहाँले अब समाजवादी क्रान्तिको कार्यक्रम आवश्यक भइसकेको बताउनुभयो।
अर्को कुरो भनेको कम्युनिस्ट पार्टीले यहाँ अवसरहरू पाएको छ तर महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। त्याग, तपस्या, बलिदानको कीर्तिमान नै कायम गरेको छ र त्यो कीर्तिमान जुन कायम गरेको चिज नै हाम्रो पुँजी पनि हो, सम्पत्ति हो। तर हिजो आज अहिले चरम रूपमा व्यक्तिवाद हाबी भएको छ, स्वार्थी प्रवृत्ति हाबी भएको छ, म भाइ म पाएँ प्रवृत्ति, म भन्ने प्रवृत्ति हाबी भएको छ। मैले के पाएँबाट सुरु हुन्छ। त्यो जतिचोटि सरकारमा गयो भने पनि, जतिसुकै त्यो पदमा बसे पनि ऊ छोड्दै छोड्दैन। अनि त्यसपछि उसले काम राम्रो गर्छ या नराम्रो गर्नुहोस्, त्यसको राम्रो समीक्षा गरिँदैन। अझै हुँदा हुँदा त म देखिरहेको छु नेपालको राजनीतिमा पनि र कम्युनिस्ट आन्दोलनभित्र पनि यो भ्रष्टीकरणको प्रवृत्ति सबभन्दा प्रमुख समस्या हो। जबसम्म यो भ्रष्टीकरणका विरुद्धमा जुत्दैनौँ हामी, जबसम्म हामी यो भ्रष्टाचारका विरुद्धमा जुत्दैनौँ हामी, जबसम्म जनतालाई केन्द्रबिन्दुमा राखेर देशलाई अघि बढाउने कुरामा चल्दैनौँ हामी, तबसम्म जनताको विश्वास जित्न सक्दैनौँ। अवश्य नेपाली कम्युनिस्ट पार्टीहरूले, नेपाली कम्युनिस्ट आन्दोलनले लोकतन्त्रको पनि संवाहकको रूपमा आफ्नो स्थान बनाएको छ। लोकतन्त्रको रक्षा नेपालमा, गणतन्त्रको रक्षा नेपालमा कम्युनिस्टहरूले मात्रै गर्न सक्दछन् भन्ने एउटा विश्वास रहेको छ। तर अरू पनि होलान्, उनीहरूलाई पनि साथमा लिनुपर्छ।
अध्यक्ष नेपालले समाजवादी क्रान्तिको विषय अब बहस र छलफलको विषय बन्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिकोत्सव समारोहमा बोल्दै मेयर शाहले सिंहदरबार वैद्यखाना सरकारले पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने बताउनुभयो। मेयर शाहले देश किन डुब्यो भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैद्यखाना आएर हेर्दा स्पष्ट हुने बताउनुभयो। उहाँले सरकारी 90% उद्योगहरू लिजमा लिएर बेचिने गरेको बताउनुभयो। उहाँले लिजमा दिन नसके निजी संस्थाको प्रभाव र दबावमा आएर सरकारी उद्योगहरूलाई डुबाइने गरेको बताउनुभयो।
आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पऱ्यो नि त। अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो रोयल ड्रग पनि डुबाइयो, सबै डुबाइएको छ। रोयल ड्रग सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटैलाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नरदेवी पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ। यो सबै चिज उकास्न जरुरी छ। वीर अस्पताल पनि उकासिनु पर्यो, सिंहदरबार वैद्यखाना पनि उकासिनु पर्यो, औषधि उत्पादन हुनु पर्यो, बेसिक कुरा हो। औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ? यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ? अस्ति खानेपानी हाम्रो केयुकेलमा गएको पानी फ्रीमा आएको पानी बेच्छ तैपनि घाटामा छ। सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ? जडीबुटी थोरै सस्तोमा किनिन्छ होला, त्यो उत्पादन गरिन्छ होला, केही मूल्य राखेर बेचिने संस्था कसरी घाटामा जान्छ? यो त फाइदामा जानुपर्ने। अघि उहाँले भन्नुभयो हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने। एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्रले धान्न सक्थ्यो होला, तर यो जाबो वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेको छैन। मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त अब? उहाँले पैसा हालिदिनु पऱ्यो, उहाँले व्यवस्थापन गरिदिनु पऱ्यो, यो वैद्यखाना त चल्नु पऱ्यो। त्यसका लागि म धेरै कुरा अब गर्न चाहन्न, सबैलाई थाहै छ। म त यहीँ 5-7 वर्ष यहीँ खेलेको हुर्केको मान्छे, यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ, छिमेकीहरूलाई धुवाँ भयो भनेर, त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेको छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ। हामीलाई कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ।
मेयर शाहले सिंहदरबार वैद्यखाना र आयुर्वेदलाई जोगाउन नसके देश जोगाउन नसकिने बताउनुभयो। काठमाडौँको नारायणहिटी दरबार क्षेत्रमा 21औं काग सम्मेलन गरिएको छ। यमपञ्चको पहिलो दिन काग तिहारको अवसरमा नारायणहिटी दरबार क्षेत्रमा बुधबार बिहान काग बोलाएर 21औं काग सम्मेलन गरिएको हो। सम्मेलनमा कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पार्नु भएको थियो। दुलालले कागको स्वर निकालेर बोलाउनु भएपछि कागहरू उहाँको आवाज भएको ठाउँसम्म आइपुगेका थिए। दुलालले विगत 20 वर्षदेखि काग तिहारका अवसरमा काग सम्मेलन गर्दै आउनु भएको छ। काग सम्मेलनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुलालले यमलोकको खबर काग मार्फत पठाउने सन्देशका रूपमा मनाइने गरेको बताउनुभयो। कागलाई दूतको रूपमा पूजा गर्ने गरेको र आफूले विगत 20 वर्षदेखि काग सम्मेलन गरेको उहाँले बताउनुभयो।
अघि नै बोलाएको भएर होला।
आयो त अब त आउँछ नि त बोलाउन नि आयो।
यमपञ्चक तिहारको 5 दिनमा क्रमशः काग, कुकुर, गाई, गोरु र आफ्ना दाजुभाइको पूजा गरिन्छ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म गरी 5 दिन मनाइन्छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।